कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र तत्काल चलिरहेको राजनीतिक उत्कर्षका विषयमा सबभन्दा बढी छलफल गर्दछौँ र त्यस्तो उत्कर्षको विषय कुनै नयाँ छैन। गएका केही वर्षहरूदेखि हामी नयाँ संविधान, संविधान सभा, सङ्क्रमणकालीन राजनीति, सरकार परिवर्तन जस्ता केही सामान्य, सीमित र सधैँभर एकदम मानिसलाई उचाट लाग्दा जस्ता विषयहरूमा कुरा गर्दै आएका छौँ। यस्ता कुरामा कुरा नगरिकन सुख पनि छैन कि दिनदिनै सबैभन्दा बढी यिनै विषयले आम नेपाली जनतालाई के होला भन्ने विषयमा दिमाग खाइरहेको छ। त्यसकारणले यस्तै विषयमा कुरा गर्न हामी अभिशप्त छौँ र यति बेला र अहिले नै भन्यो भने फेरि संविधान अर्को संविधान सभाबाट नयाँ संविधान बनाउने मिति राजनीतिक दलहरूले तोकेका छन् र त्यो मितिभित्र संविधान बन्ला कि नबन्ला भन्ने कुराको एउटा प्रश्न खडा भइरहन्छ। तर राजनीतिक दलहरूका यसभन्दा अगाडिका पटक पटकका विभिन्न खालका कमिटमेन्टहरू पुरा नभए जस्तै यसपटक पनि माघ 8 मा संविधान बन्ने भन्ने कमिटमेन्ट करिब करिब पुरा नहुने निश्चित छ र स्वयं तिनै राजनीतिक दलहरूलाई नि यो पुरा गर्नका लागि घोषणा गरिएको थिएन भन्ने जस्तो लाग्न थाल्दैछ। र यस्तै विषयमा एउटा नयाँ संविधानको क्रक्समा जोडिएका विवाद भएका विषय पनि थाहा छ, तर कसरी समाधान होला भन्ने सूत्र अझै निस्केको छैन। र सँगसँगै संविधान सभा निर्वाचन भएको झन्डै एक वर्ष पुरा हुन लाग्ने बेलासम्म आइपुग्दा त्यो संविधान सभाका जे इलिमेन्ट थिए ती इलिमेन्टहरू अझ पुरा भयो, संविधान सभाको गठन प्रक्रिया समेत पनि अझै पुरा भइसकेको छैन। त्यही प्रक्रिया अन्तर्गत सरकारले मनोनित गर्ने, मन्त्री परिषदले मनोनित गर्ने 26 जना सभासदहरूमध्ये पनि राजनीतिक दलहरूको पोजिसनका आधारमा भागभन्डा गरेर मनोनित गर्ने चलन हामी कहाँ चलेकै छ। त्यसैको पछिल्लो सन्दर्भमा एकीकृत नेकपा माओवादीले संविधान सभामा 26 जना भित्रबाट मनोनित गर्न पाउने 4 जनाको कोटाभित्र नागरिक आन्दोलनका एक अभियन्ता र वरिष्ठ मार्क्सवादी विश्लेषकका रूपमा स्थापित हुनुभएका एकजना अगुवा मनोनित हुनुभएको छ र स्वाभाविक रूपले संविधान सभामा उहाँको प्रवेश सँगसँगै उहाँ पनि औपचारिक रूपले सायद माओवादी बन्नुभयो होला भन्ने आम मान्छेलाई लाग्ने छ। र धेरै मानिसले यदि नागरिक आन्दोलनको यस्तो अगुवा मानिस किन सभासद भयो होलान् भन्ने जस्ता प्रश्न पनि गरेका छन्। तिनै विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ श्याम श्रेष्ठ। श्यामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद र नमस्कार श्रोताहरूलाई।
हामीले अरू कुरा त गरौँला, मैले जुन भूमिकामा भने कि हामी कहाँ राजनीतिक दलहरू यति धेरै डिस्क्रेडिट छन्, नेताहरू यति धेरै डिस्क्रेडिट छन् र स्वयं संविधान सभाका सदस्यहरू सांसदहरूप्रति यति ठुलो वितृष्णा छ जुन तपाईँ हामीले सडकमा आम मान्छे सबै ठाउँमा सुन्दै आएका छौँ। र यस्तै बेलामा तपाईँ माओवादीले मनोनित गरेको सभासद बन्न तयार हुनुभयो भन्दा सबैभन्दा ठुलो सभासद हो भन्ने लाग्यो।
मैले यो सभासदको पोस्टलाई पहिले पनि मलाई अफर आएको हो, मैले त्यतिखेर स्वीकार नगरे हो। त्यतिखेर यो समानुपातिकबाट अघिल्लो संविधान सभामै म जानु पर्यो भन्ने त्यतिखेर प्रस्ताव आएको थियो। तर मैले के भने म कुनै पार्टीको मान्छे होइन र पार्टीको व्हिप मान्दिनँ, अनि म त्यहाँ बोल्ने जे हुन्छ त्यो कुरा चाहिँ मैले स्वतन्त्र रूपमा स्वविवेकले लागेको कुरा बोल्ने हुन्छ, त्यो तपाईँहरूलाई पाच्य हुन्छ कि हुँदैन, त्यो त्यसैले मैले समानुपातिकबाट म छिर्न सक्दिनँ। हामीलाई छुट्याएको सिट भनेको 26 सिट हो। त्यो 26 सिट भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका मान्छेहरू र अरू कुनै बाटोबाट छिर्न सकेका अति अल्पसङ्ख्यकहरूको लागि छुट्याएको सिट हो त्यो। त्यसमा पार्टीहरूले आफ्नो भागबन्डा लाउनु कुनै पनि हालतमा हुन्न थियो। सबैले साझा रूपमा सबैजना मनोनित गर्नु पर्थ्यो।
नै 26 जना
र हामी त कुनै पार्टीका मान्छे होइनौँ, अहिले पनि म कुनै पार्टीको मान्छे होइन। म माओवादीले प्रतिनिधित्व गर्दिनँ त्यहाँ र माओवादीको व्हिप पनि मान्नेवाला छुइनँ र माओवादीको आवाज पनि बोल्नेवाला छुइनँ त्यहाँ। यो कुरा चाहिँ अब प्रश्नसँग म जनसमुदाय समक्ष राख्नेवाला छु। म माओवादीलाई धन्यवाद दिन चाहन्छु यस कारणले कि उसले मेरो यो शर्तहरू मैले प्रष्ट रूपले माओवादी नेतृत्वसम्म राख्दा राख्दै पनि तपाईँ त्यही हैसियतमा जानुहोस् न त, नागरिक आन्दोलनको हैसियतमा एकजना नागरिक, स्वतन्त्र नागरिक भएर तपाईँलाई लागेको कुरा तपाईँले बोल्न पाउने गरी, तपाईँले पार्टीको व्हिप मान्नु नपर्ने गरी र अनि पार्टीलाई चाहियो भने आलोचना पनि गर्न सक्ने गरी तपाईँ जान सक्नुहुन्छ, हामीलाई त्यो कुरो पाच्य हुन्छ भन्ने कुरा भइसके पछाडि मैले चाहिँ त्यो हामीलाई नै छुट्याएको सिट हो। त्यो हामीलाई भनेको विषय विज्ञ र राजनीतिक पार्टीसँग नभएका मान्छेहरूको लागि हो त्यो भन्ने हिसाबले चाहिँ मैले अहिले चाहिँ त्यो शर्त राखेर तिनवटा शर्त भनौँ न, एउटा त म पार्टीको संलग्नतामा रहँदिनँ, दोस्रो पार्टीको व्हिप मान्दिनँ, पार्टीको आवाज बोल्दिनँ।
जे होस्, राजनीतिक पार्टीसँग प्रत्यक्ष रूपमा संलग्न नभएका
मैले जे बोल्छु त्यो चाहिँ के हो भने नेपालको श्रमजीवी जनताको पक्षमा, छाप्रेहरूको पक्षमा,
जे जे तपाईँ अहिलेसम्म भन्दै आउनु भएको छ त्यसको पक्षमा बोल्नु,
त्यही पक्षमा बोल्छु, नागरिक आवाज बोल्छु म त्यहाँ, होइन भन्ने ढङ्गले मैले चाहिँ अनि त्यहाँ जाने निर्णय गरेँ।
तर यो सब
अहिले मैले यतिखेर नि किन त तपाईँले सोध्नुभयो कि त्यो सभासद महत्त्वपूर्ण लाग्यो, सभासद महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण अहिले जुन विवाद परिरहेछ दलहरूका बिचमा, त्यो विवाद मिल्ने छाँटकाँटै देखिएको छैन। त्यसमा थोरै पनि मैले योगदान गर्न सकेँ भने, संयोजनकारी भूमिकाको रूपमा थोरै पनि मैले चाहिँ त्यहाँ योगदान गर्न सकेँ भने मैले त्यो देशको लागि चाहिँ ठुलो कुरा हुन्छ। यति कुरा गर्न सक्न पनि सक्छु, नसक्न पनि सक्छु, किनभने दलहरूका आग्रह पूर्वाग्रह साना छैनन्।
पुरा हुने नहुने त अलग कुरा होइन, एटेम्प्ट गर्ने हो, पुरा हुने नहुने त अलग कुरा छ,
एटेम्प्ट गर्ने हो, प्रयत्न गर्ने हो र त्यहाँ चाहिँ त्यो प्रयत्न गर्दाखेरि सफल भयो भने त त्यो देशको लागि ठुलो, मेरो त्यसमा अभिष्ट ठुलो छैन। एउटा त सर्वसाधारणको आवाज, छाप्रेको आवाज त्यहाँ पुर्याउने, छाप्रेको प्रतिनिधित्व यहाँ नेपाली दलहरूले कति गर्छन् कति गर्दैनन् अहिले प्रश्न चिन्ह भएको छ, उनीहरू जानुन्।
त्यो उनीहरूले जानुन्।
तर छाप्रेले आफ्नो प्रतिनिधि त्यहाँ देखिरहेको छैन। उनको आवाज जो मान्छेहरू फाटेको सुकुलबाट आएको हो, सिंहदरबारभित्र छिरे पछाडि फाटेको सुकुल बिर्सने त्यो गरिरहेछ।
त्यो त्यसका पनि अझ धेरै आयाम छन् भनौँ न।
हो हो धेरै हो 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 हो
एउटा त जे कुरा भन्नुपर्ने थियो भन्ने कुरामा ऊ आफै क्लियर नभएका कारणले प्रतिनिधित्व उसले छाप्रेको गरिबको दुखीको दलितकै गर्यो, दलित नै हो, तर त्यही कुरालाई व्यवस्थित रूपमा अरू बुर्जुवाहरूले जुन ढङ्गले भन्छन् त्यही ढङ्गले भन्न नसकेका कारणले नि आवाज पुगेको छैन।
हो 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 अब त्यो त होइन जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने त्यो उनीहरूले वर्ग नै बिर्सिएको हो क्या, आफू जुन वर्गबाट आएको वर्ग बिर्सेको हो। त अहिले वर्ग बिर्सनु हुँदैन। यहाँ जातीय राजनीति धेरै भयो, वर्गीय कुरा उठ्नै छोड्यो होइन। अब म गएर अलिकति हो,
होइन, त्यो तपाईँकै उसमा मैले इन the sense भन्न खोजेको कसरी थिएँ भने, जस्तो खास गरिकन नेपालको श्रमजीवी सर्वहारा वर्गको राजनीतिक पार्टी भन्ने कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूका सन्दर्भमा तपाईँले भनेको कुरा मान्न सकिएला, तर मैले ती साथीहरूलाई कुनै अपमान अथवा केही नभनिकन भन्दाखेरि नि जुन हुम्ला, जुम्ला, डोल्पा, रोल्पा वा तराईका विभिन्न ठाउँबाट एउटा तल्लो वर्गबाट आए, तर त्यहाँ चाहिँ त्यो सम्बन्धित राजनीतिक दलको एउटा साङ्गठनिक अनुशासनको दायराले वा हुइपको रसीभित्र पर्दाखेरि तिनीहरू कहिले पनि देखिएन, चाहँदाखेरि पनि बोल्न सकेनन्।
अब त्यो त म भन्दिनँ, किनभनेदेखि मेरो त्यो आरोप छैन। मैले जुन संविधानको ड्राफ्ट हेरेको छु, अघिल्लो संविधान सभाको ड्राफ्टमा चाहिँ गरिखाने वर्गका धेरै कुरा त्यहाँ परेका छन्, तर उनीहरूले केही कुनै सभासदले त्यहाँ कुनै कुरा गरेनन् भन्ने मेरो आरोप छैन। तर गरिखाने वर्गको, गाउँको होइन, गरिबको, सीमान्तकृत समुदायको, पाखा परेको अहिलेसम्म समुदायको, दलित, जनजाति, महिला, मधेसी, अति अल्पसङ्ख्यकहरू, मुस्लिमहरू, तिनका प्रति त्यहाँ छ्यापछ्याप्ती नभएको होइन, छन्, तर खोइ त्यो एजेन्डा देशमा स्थापित हुन सकेन भन्ने कुरा हो।
र सीमान्त मार्जिनलाइज जुन बाहिर आएको
त्यसकारणले अहिले अब अरूले के गरेनन् म गर्न सक्छु भनेर भन्ने त्यस्तो खालको आरोपका साथ म जान लागेको छैन। म गएर त्यहाँ उनीहरूका एजेन्डा थोरै पनि अगाडि बढ्न सक्यो भने मैले आफ्नो कार्यकाललाई सफल भएको ठान्छु भन्ने ढङ्गले म जान लागेको
जस्तो श्यामजी, तपाईँले जे भन्नुभयो सर, त खास गरिकन 26 जनालाई त सुरुमै बदनाम गरियो।
हो।
त्यो 26 जना जुन समुदायबाट प्रतिनिधित्व गराउने भनिएको थियो त्यसलाई बदनाम गरेर ती पार्टीका भए र अभ्यासले चाहिँ जो मानिसहरूलाई अघिल्लो संविधान सभामा र पहिला मनोनित गर्दाखेरि पनि मनोनित गरियो तिनीहरू सबै पार्टीका भए, कोही पनि स्वतन्त्र बाँकी कोही पनि रहेन।
हो हो
र अहिले तपाईँले जे भनिराख्नु भएको छ सायद त्यसो भनेर अघिल्लो पटक कोही नि गएन होला, त्यो पनि एउटा कुरा छ।
हो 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 हो
आफैले पनि भनेर गएन होला कि म तपाईँकै हुन्छु भनेर गयो त उसकै भएर आयो, स्वाभाविक थियो।
भयो भयो।
तर जुन वैधानिक रूपमै जुन 26 जनाको कोटालाई अझ यति बदनाम गरियो कि यसपटकै भएको मनोनितमा मध्येमा एमालेको तर्फबाट मनोनित भनेको एकजना तपाईँकै प्रोभिजन अनुसार मनोनित भएको एकजना सभासद त्यो पार्टीको संसदीय दलको चिफ व्हिप बन्नु।
अब यो पार्टीको आफ्नो आफ्नो मामला भयो।
अनि मैले भने यस्तो सन्दर्भमा तपाईँले आज जे भन्दै हुनुहुन्छ त्यसमा जोगिनु होला, यहाँ हुने कि जोगिने?
अब त्यो चाहिँ हेर्नुहोस्, अब यो ब्रान्डिङको कुरा हो। जबसम्म म आफै ब्रान्डभित्र पस्दिनँ नि, होइन, म आफै ब्रान्डभित्र पसेबाट भनेदेखि त कसैले जोगाउन सक्दैन, होइन।
म पसिनु भने मलाई कसले रोक्नु पनि सक्दैन, त्यो ममा भर पर्ने कुरा हो। मैले त्यहाँ गएर मुखले भने बमोजिम, मान्छेले मुखले भन्नु सहिलो हुन्छ, व्यवहारमा गर्नु गाह्रो हुन्छ।
व्यवहारमा उतार्ने
मैले के अठोट गरेको छु भने त्यो व्यवहार त म सिद्ध गरेर देखाउनेछु, त्यसमा तलमाथि हुने जानेवाला छैन। अब पार्टीहरूको प्रयत्न त हुन्छ, आफ्नो पार्टीले त्यो प्रयत्न हुन्छ, त्यो स्वाभाविक पनि छ।
त्यो त आफ्नो भइदियोस् भन्ने त स्वाभाविक उनीहरूको कर्तव्य भयो
तर मेरो तर्फबाट के हुनेवाला छ भने मैले बोल्ने कुरा तिन चारवटा कुरा हुन्छ। म चाहिँ नेपालमा अन्यायमा परेको सबै वर्ग समुदायको पक्षमा बोल्छु म।
होइन। त्यो त जे जुन यो 10-12 वर्ष खुला रूपमा जे तपाईँहरूले भन्दै आउनु भएको छ, बोलिरहेछ, त्यही नै देखाउनु भयो भने तपाईँ खरो उत्रनु होला,
हजुर बोल्छु, म त्यो बाहिर जे गरे हो त्यही कुरा त्यहाँ गर्ने हो मैले, त्यही हो। किनभने अहिलेसम्म मलाई लोभ लालच त थुप्रै थुप्रै आएको छ नि, म लोभ लालचमा होइन आएकै छ, म त्यसबाट त बचेर आएको मान्छे हो।
आयो होला, त्यसरी नै अनुमान गर्न सकिन्छ।
जिन्दगीको यो आखिरी उसमा मलाई अब के छ र अहिले मैले लिनुपर्ने के छैन। म पद र पद
एक थरी मान्छेले ठ्याक्कै यही भन्छन्, तपाईँले जवाब पनि दिनु होला कि श्याम श्रेष्ठ आफै एउटा कोही कुनै सांसद वा कुनै मन्त्री वा कुनै जो स्थापित भएका भनिएका हामीका नेता छन् तिनीहरूभन्दा कमी कुनै त उसको प्रचार थिएन, कुनै स्टाटस पनि कमी थिएन, किन सांसद भयो होला भनेर मलाई धेरै मानिसले, सायद हाम्रो सम्बन्ध भएको कारणले नै होला, धेरै मानिसले सोधे।
ए
मलाई पनि कसैले तपाईँको सभासद हुने विषयको बारेमा कुनै बेला के हुन्छ भन्ने ढङ्गले कसैले कुरा गरेको थियो, गर्दाखेरि मैले भने भयो त राम्रै होला तर हुनु होला र भनेको थिएँ। मेरो पनि जवाब चाहिँ तपाईँ हुनु होला भन्ने थिएन।
मेरो पनि हुने विचार थिएन। मैले अहिले एउटै कुराले मात्रै मैले अन्तमा राय बदल्या हो कि साथीहरूले यस्तो प्रगतिशील रूपान्तरण आन्दोलनमा म छु होइन, त्यो तपाईँलाई थाहा छ। रूपान्तरण आन्दोलनका अधिकांश साथीहरूले, एकाधजना साथी बाहेक अधिकांश साथीहरूले चाहिँ के भन्यो भनेदेखि होइन यो तपाईँले किन चोखोपनलाई चाहिँ बढ्ता प्राथमिकता दिएको होइन, मूल कुरा तपाईँ गएर त्यहाँ थोरै पनि अलिकता यो संविधान अग्रगामी बन्नुमा, दलहरूलाई मिलाउनुमा भूमिका भयो भने त देशको लागि त ठुलो कुरा भयो नि। तपाईँको इगो ठुलो हो कि होइन, काम ठुलो हो, भूमिका ठुलो हो भन्ने कुरा साथीहरूले राख्नुभयो होइन।
भूमिका ठुलो काम ठुलो। ए
त्यो राखे पछाडि मलाई त्यो कुरा, त्यो तर्कमा दम लाग्यो। मेरो राय र तपाईँले सोचेको कुरा एउटै थियो। म अहिले जाने पक्षमा थिइनँ र म त्यसको बाटोमै थिइनँ होइन, त्यो दौडमा पनि थिइनँ म कतै। मैले अब यो अरू मान्छेहरू सांसद पद हुनुको लागि हुरुक्क भएर पदमा त्यहाँ कुदिरहेछन्, मलाई चाहिँ पद चाहिँ म कहाँ कुदेर आएको हो, म पदमा कुदिनँ।
जे गरिराखेका छन्
अब तर त्यति हुँदाहुँदै पनि जब साथीहरूले भने कि यो यतिखेरको यो समय जतिखेर देशै यताउति हुने स्थिति छ, त्यसमा तपाईँको इगो, तपाईँको चोखोपनको इगो जुन छ नि त्यो ठुलो कुरा होइन होइन।
शुद्धतावादी
र तपाईँले ब्रान्डिङ गर्यो भने तपाईँ ब्रान्डभित्र छिर्नु भएन भने त्यो ब्रान्डिङले के फरक पार्छ होइन। तर तपाईँले त्यहाँ गएर यो दलहरूको जुन नमिलेको छ, पूर्व पश्चिम फर्किएको स्थिति छ, अतिवादी रुझानहरू छ, त्यसमा थोरै पनि मिलाउने काम गर्नुभयो होइन। जुन म पहिलेको भूमिकाको कारणले सक्न पनि सक्छु,
दुइटै कुरा, एउटा मिलाउने कुरा, अर्को वैधानिक रूपमै कतिपय भएका बदमासीलाई एक्सपोज गर्ने
अर्को हो एक्सपोज गर्ने कुरा र भित्र के भइरहेछ त रियल्ली भनेर जनता समक्ष ल्याउने कुरा, त्यो त मैले मेरो बुताभित्र पर्छ होइन, मैले सक्ने कुराभित्र पर्छ।
भन्ने कुरा।
म असफल पनि हुन सक्छु किनभने यो ममा मात्र भर पर्ने कुरा भएन, तर मेरोतिरबाट इमान्दार प्रयत्न हुनेछ भन्ने हिसाबले त्यो शर्तमा त्यो सबै साथीहरूको राय मैले चाहिँ उयो गरेर अब पद्मरत्न दाई म नाउँै उल्लेख गरेर भन्न चाहन्छु, पीताम्बर शर्मा जस्ता मान्छेहरूले के भन्नु भने त्यो तपाईँको इगो महत्त्वपूर्ण हो होइन कि त्यहाँ गएर तपाईँले यो देशको जुन गाँठो परिरहेको छ त्यसमा अलिकति फुकाउनु महत्त्वपूर्ण हो होइन। उहाँहरूले एकदमै प्रष्ट भाषामा भन्नुभयो, मलाई त्यो कुरोले छोयो पनि होइन, छोयो पनि कि वास्तवमा हो त मेरो इगो त, मेरो अहङ्कार त ठुलो कुरा होइन, मैले त्यहाँ गएर त्यसमा अलिकता पनि म असफल पनि हुन सकौँला, तर मैले प्रयत्न गर्दाखेरि असफल भयो भने होइन त्यो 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 त ठुलो कुरा हो।
होइन, भएको अवसर वा मञ्च चाहिँ किन प्रयोग नगर्ने? जब हामी यहाँ बोल्छौँ भने त्यहाँ किन नबोल्ने कुरा त
किन बोल्ने मलाई बोल्नु, किनभने म पद र पैसामा बिग्या मान्छे त होइन, बोल्न त सक्छु होइन। त्यस कारणले मैले त्यो प्रयत्न गर्नेवाला, तर म कुनै पार्टीलाई लाञ्छित नगरिकन यो पार्टीहरूको बिचमा जो पैसा छ नेपाली समाजको प्रगतिशील रूपान्तरणको पक्षमा मैले काम गर्ने हो, अग्रगमनको पक्षमा काम गर्ने हो, समतामूलक समावेशी लोकतन्त्रको पक्षमा मैले काम गर्ने हो, न्यायपूर्ण लोकतन्त्रको पक्षमा मैले काम गर्ने हो भनेदेखि त्यो एजेन्डा त मैले बाहिरसम्म अहिलेसम्म लगातार बोकेको छु।
पैरवी गरिएकै छ।
त्यही बाहिरको एजेन्डा भित्र लाने हो, बाहिरभित्र भन्ने छैन होइन। यहाँ जे बोलिरहेको छु त्यही कुरा लाने हो भनेदेखि त त्यसमा मलाई के मेरो लोभले छेक्यो भने हो, लोभ त मसँग छैन होइन।
त्यो
लाभले सेक्ने हो, लाभ पनि म लाभको पदमा त म घट्नेवाला छैन, पद पैसामा म बिक्नेवाला त छैन। त भन्दाखेरि मेरो तिनवटा कुरा यथावत रहन्छ। मेरो अहिले जे वर्ग छ, म संविधान सभाबाट निक्लँदा पनि मेरो त्यही वर्ग रहन्छ, होइन। पद र पैसामा म बिक्नेवाला छैन, दोस्रो कुरा। र तेस्रो चाहिँ के भयो भने विलासी जीवन जो अहिले हाम्रो अधिकांश मान्छेहरूको देखिँदैछ त्यो मेरो हुनेवाला छैन।
सब आलोचना
यति कुरा बचाउँदै, होइन, र ब्रान्डभित्र म आफू नछिर्ने, अरूले मलाई ब्रान्ड गर्छु भने त्यो उनीहरूको समस्या भयो, अरूको समस्या।
होइन, ब्रान्डको त त्यो कुनै अरूको कुरा जस्तो यहाँ सामान्य
अब मेरो चाहिँ प्रयत्न के हुन्छ भने कुनै ब्रान्डभित्र म छिर्नेवाला छैन, होइन।
होइन। मैले आएको प्रतिक्रिया भन्दा तपाईँहरूले खालि चाहिँ बाहिर हामी होइनौँ के गर्नु भन्छ, ऊ श्याम दाई माओवादी सभासद हुनुभयो, तपाईँहरू पनि माओवादी भन्ने मान्छेको त यहाँ कुनै कमी छैन, कमी छैन
हो हो त त्यो त्यस्तो भन्ने मान्छेहरू छन्, होइन। मैले जतिसुकै तपाईँको स्वतन्त्र भूमिका खेल्दा पनि म माओवादी नै हो भन्ने मान्छे पनि छन् नि।
छन्।
त तिनको समस्या हो, त्यो मेरो प्रब्लम त होइन नि, होइन। त्यस कारणले मैले त्यो प्रब्लमबाट बच्दै त्यो कुरा ठुलो कुरा होइन। मैले त्यहाँ गएर थोरै पनि यदि नेपाल देशको पक्षमा, होइन, नेपाली समाजको प्रगति रूपान्तरणको पक्षमा र गरिखाने वर्ग, पाखा परेको समुदाय, उत्पीडित समुदायको पक्षमा मैले थोरै पनि त्यहाँ आवाज घन्काउन सकेँ भनेदेखि अब दलित छन्, होइन, हलियाको समस्या तपाईँको चाहिँ अनेक छ नि त, त्यो तिनको आवाज त्यहाँ घन्काउने मैले अवसर पाएँ भने मलाई लाग्छ कि मैले जे गर्न खोजे हो त्यो कुरा हुन्छ।
अनेक अनेक समस्या छन्, अनेक छन् होइन। यसमा त ठिकै जस्तो
म असफल हुन सकौँला, तर एजेन्डा असफल हुनेवाला छैन।
त्यो त अलग कुरा छ। श्यामजी, तपाईँले जे भन्नुभयो त्यो त हामी कि यो संविधान बनेर वा नबनेर जुनसुकै कारणले भयो भने संविधान सभाबाट बाहिर फेरि आएर तपाईँ पूर्व सांसदको हैसियतमा आइसक्दाखेरि फेरि कुरा गर्दाखेरि यति नै कुरा यही रूपमा तपाईँले भनिराख्न सक्नुभयो भने एउटा अर्को धेरै मानिसहरूका लागि नमुना हुनेछ, उदाहरण हुनेछ।
एकदम म मेरो
किनभने हामी कहाँ रूपचन्द्र विष्टलाई किन सम्झिन्छ? रूपचन्द्र विष्ट एउटा व्यक्तिका रूपमा आफै सबै हिसाबले कति सुसंस्कृत हुनुहुन्थ्यो, संस्कारित हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो थाहा छैन मानिसलाई, तर एउटा कुरा सधैँभर मान्छेले सम्झे, उसलाई जे मन लाग्यो जे सोचे उनले त्यो दायाँ बायाँ बेइमानी नगरिकन बोले भनेका कारणले सम्झियो होइन। हामी कहाँ पद्मरत्न तुलाधरलाई उहाँलाई जस्तो देखिन्थ्यो त्यस्तै सधैँभर देखियो भनेका कारणले अहिले पनि मान्छेले पद्मरत्न दाई पदमा हुँदा नहुँदा जे हुँदा पनि सम्झिन्छ, त्यस्तो होला। म पनि त तपाईँलाई त्यस दिशामा तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
एकदम एकदम धन्यवाद।
र हामी ठ्याक्कै अब विषयमा डिपार्चर गर्दाखेरि जो आज संविधान बन्ने भनेर जुन डेडलाइन तोकिन्छ, भत्कन्छन्, सहमति भयो भन्ने हुन्छ भनेर आइरहेको छ, र त्यसमा तपाईँ धेरै नजिकबाट हेर्दै पनि आउनु भएको छ भन्दाखेरि यो माघ 8 गतेको जुन संविधान बन्छ भनेर चाहिँ घोषणा गरियो नि, त्यो संविधान बनाउन घोषणा गरिएको थियो या हिजो चाहिँ पोलिटिकल पार्टीहरू हद डिस्क्रेडिट भएको बेलामा एउटा टाइम तोक्नुपर्ने थियो
अब यो माघ 8 को के हो भने समयको यो जुन ऊ छ, एउटा संविधान सभाले समयको डेडलाइन तोक्नुपर्ने हुन्छ त्यो कार्यतालिका बनाउँदाखेरि, त्यो उनीहरूको बाध्यता पनि हो।
कार्यतालिका बनाउँदा?
तर माघ 8 को डेडलाइन यदि सत्य हो भने अहिलेको एक्टिभिटी जो दलहरूले गरिराखेका छन् त्यो एक्टिभिटीले
त्यहाँ पुगिनेवाला छैन।
त्यहाँ पुगिनेवाला छैन, होइन। होइन, यो अहिलेको एक्टिभिटी चाहिँ सत्य हो भने माघ 8 मा संविधान बन्नेवाला छैन। यो दुईटा कन्ट्राडिक्ट गरिरहेछ अहिले। इमान्दार जनतालाई झुटो कुरा किन बोल्ने, होइन? अहिलेको तालमाल जुन ढङ्गले छ नि, आफ्नो जिद्दी कोही नछोड्ने, आफ्नो हट कोही पनि नछोड्ने, टस मस नहुने अनि माघ 8 मै संविधान जारी हुने त्यो सम्भव छैन, होइन? त्यसैले मलाई त के हो भने माघ 8 कुनै त्यस्तो खालको त्यो बाध्यकारी कुरा होइन।
बाध्यकारी दिन
जनतालाई चाहिँ झुटो कुरा गर्नु भन्दा बरु चाहिँ के भन्नु भने इमान्दार प्रयत्न, जनतालाई हामीले अहिले यतिखेरको जुन हाम्रो उयस छ त्यसलाई हामीले सकेनौँ भनेर सही कुरा जे हो त्यही कुरा गर्दा हुन्छ। आम जनतालाई झुक्क्याउनु चाहिँ हुँदैन, होइन? अहिलेको जुन तालमाल छ दलहरूको त्यसबाट कुनै पनि हालतमा माघ 8 मा संविधान आउँदैन।
जस्तो यो संविधान सभा पनि आफैमा जति सार्वभौम वा भने यो एउटा प्रि कन्डिसनमा छ। प्रि कन्डिसन मैले किन भन्दैछु भने अन्तरिम संविधानले जे एउटा केही व्यवस्था निर्दिष्ट गरेको छ आन्दोलनको उपजको स्वरूप, तिनलाई पुरा गर्ने दायित्व यसको छ। जुन तपाईँले अघि जे धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशी भन्ने कोही पछि फर्कन सक्दैन, किन्तु राजनीतिक पार्टीको घोषणा मात्र होइन कि अन्तरिम संविधानमा पनि त्यसको व्यवस्था गरिएको छ, प्रिएम्बलमा भनिएको छ, विस्तृत शान्ति सम्झौतामा भनिएको छ।
विश्व शान्ति सम्झौतामा छ नि,
तर अहिले सबभन्दा अनौपचारिकै सही स्वरहरू पार्टीका प्रमुखदेखि सबै मानिसले सङ्घीयताले देश टुक्र्याउँछ, देश सिद्ध्याउँछ, देश ध्वस्त पार्छ, खतम पार्छ र यो सारा चाहिँ देशलाई टुक्रा टुक्रा पारेर लाने हो भन्ने कुरा त फेरि यिनै मेजर पार्टीका जसप्रति तपाईँले अविश्वास गर्नुहुन्न, अविश्वास गर्न सक्नुहुन्न उनीहरूको डकुमेन्ट हेर्दा, उनीहरूको घोषणा हेर्दा तपाईँले चाहिँ यता ब्याक ट्र्याक गर्लान् भन्ने ठान्नुहुन्न, तर उनीहरू त बोलि नै राखेका छन् लगातार। र हुँदा हुँदा आम मानिसमै हो यो सङ्घीयता नै खराब रहेछ, माओवादीले सङ्घीयता भन्यो देश बिग्रने भयो, वा अर्कोले समावेशी भन्यो देश बिग्रने भयो भन्ने त अहिले एकदम माइन्ड सेट त गर्दै लगिएको छ। तपाईँले पनि सुन्नुभयो होला यसमा, यसबाट कसरी मुक्त गर्नुहुन्छ?
यो त यस्तो कुरा हो कि अब यो सङ्घीयता भनेको के हो भनेर भन्ने बुझाइमा नेपालमा आम समस्या छ। त्यो समस्या कार्यकर्तामा हुनु बुझ्न सकिने कुरा हो, नेतैमा समस्या छ सङ्घीयताको बुझाइ। सङ्घीयतामा नेपाल किन जानु परेको हो भन्ने कुराको बुझाइमै अन्तर भएको हुनाले, आधारमै अन्तर भएको हुनाले समस्या भएको हो।
बेस आधार
नेपालमा सङ्घीयता भनेको अरू केही पनि होइन। सङ्घीयता भनेको त पहिलो कुरा त के हो भने केन्द्रमा मात्रै थुप्रिने अधिकार र स्रोत साधन अब केन्द्रभन्दा मुनिका एकाइहरूमा पनि होइन विन्यास गर्ने, वितरण गर्ने, बाँड्ने भने हो होइन। हामी अहिले सबै अधिकार सिंहदरबारबाट हुन्थ्यो, सबै निर्णय, सबै शासन हुन्थ्यो होइन।
सानोदेखि सबै
सङ्घीयता भनेको त त्यो सिंहदरबारले मात्रै गर्ने शासनलाई प्रदेश, त्योभन्दा मुनि मुनि गाउँ र नगर तहसम्म इकाइहरूसम्म लानु हो, पहिलो कुरा त त्यो हो।
इकाइहरू, अरू इकाइहरूले
अनि दोस्रो कुरा त के हो भने पाखा परेका जे जति समुदाय र वर्गहरू छन् तिनको राजनीतिक स्पेस छैन, त्यसले भाग लिने ठाउँ छैन, तिनको लागि अरू सरह भाग लिने स्पेस बनाइदिने कुरा हो। समावेशिता, स्वायत्तता, स्वशासन मार्फत त्यो दिने कुरा हो। र तेस्रो कुरा त के हो भनेदेखि जुन विकास कतै विकासै विकास, कतै अविकासै अविकास, असमावेशी, असन्तुलित, असमतामूलक विकास भइरहेछ, त्यसलाई समावेशी, समतामूलक, न्यायपूर्ण विकासमा बदलिदिने कुरा हो।
समानुपातिक
सङ्घीयताको कुरा त त्यो हो। नेपालमा सङ्घीयतामा जानुपर्नुका तीन चारवटा मूलभूत कारण छन्। हरेक देशको आफ्नो कारणले सङ्घीयतामा गएको हुन्छ। जस्तो अमेरिका सङ्घीयतामा गएको के के कारणले भनेर भन्दाखेरि यदि ती राज्यहरू मिलेन भन्यो भने जसको उपनिवेश उनीहरू भएका थिए फेरि उपनिवेश बनाउने खतरा छ भन्ने कुराको लागि कारणले उनी फेडरलिजम गयो हो।
कारणले फेडरलिजम सुरु भयो।
अब स्विजरल्यान्ड अर्को कारणले फेडरलिजम गयो के भने ससानो क्यान्टनहरू, त्यो क्यान्टन मिलेन भने उता ठुलो फ्रान्स यता ठुलो जर्मनी छ, कप्लाकै खाइदिन्छ भन्ने डरले सङ्घीयतामा गयो। बेल्जियम फेरि अर्को कारणले गयो सङ्घीयतामा। बेल्जियम जानुको कारण के हो भने अल्पसङ्ख्यकहरूले स्पेस पाएन, उनीहरूले अलग राज्य बनाउने कुरा गरे। त्यो असन्तुष्टलाई यदि
एड्रेस गर्नका लागि पनि
सङ्गठित राख्नको लागि त्यो सङ्घीयतामा गयो। भारत सङ्घीयतामा फेरि अर्को कारणले गयो। भारत के हो भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश, त्यसलाई समेट्नको लागि एकात्मकले समेट्दैन, उनलाई एकै ठाउँमा राख्नको लागि सङ्घीयता हो। जर्मनी तपाईँ हेर्नुहोस्, फेरि अर्को हिटलर पैदा नहोस् पावर सेन्ट्रलाइज भएर भन्नुको लागि भनेपछि हरेक फरक फरक कुनै पनि देशको सङ्घीयतामा जानु कारण एउटा कारण छैन।
यसका फरक फरक आयाम छन्, एउटै आधार छैन, एउटा आधार छैन।
अनि सङ्घीयताको स्वरूप कस्तो हुन्छ त भने जुन देश जुन कारणले सङ्घीयतामा गयो त्यो कारण बमोजिमको स्वरूप हुन्छ। हाम्रो नेपालमा किन हामी सङ्घीयतामा जानु परेको हो, यसको बहस हाम्रा दलहरूले पर्याप्त मात्रामा गर्दै गरेन। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक बनाउने यहाँ ज्यादै उल्टो प्रचार छ होइन।
भाषिक बहुसांस्कृतिक
एकल जातीय राज्य कायम गर्नको लागि सङ्घीयता भन्ने एक थरीले भनिरहेछ, जबकि त्यसको ठिक उल्टो एकल जातीय राज्य त अहिलेको राज्य हो,
जाति राज्य बनाउन थाले, एकल जातीय राज्य तोडेर बहुजातीयमा जान खोजेको।
बहुजातीय बनाउने कुरा पो हो त होइन। अहिलेको एकल जातीय हो, एक जातीय थियो नि होइन, हो खालि खालि खस भाषी मात्रै थियो होइन,
अहिलेसम्म त एकल जातीय थियो, हिन्दू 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 धार्मिक थियो, नेपाली भाषी भाषाका हिसाबले भन्यो भने नेपाल खस भाषी मात्रै थियो, जातीय हिसाबले भने उच्च ब्राह्मण र शाही ठकुरी परिवारमा थियो
मात्रै थियो भन्दाखेरि त्यसलाई एकल जातीय त्यो ब्राह्मण क्षेत्री ठकुरीको उहाँहरू कायमै रहन्छ, उनीहरू कौशीमै रहन्छन्, तर जो छिडीमा रहेका हो त्यसलाई देखेका थिएनन्, त्यसलाई कौशीमा लाने हो होइन।
जो कहीँ देखिएका थिएन, देखाउन खोजेको
भने पछाडि पहिलो कुरा चाहिँ देश जस्तो छ राज्य त्यस्तो समावेशी बनाउने होइन। केद्वारा भन्दाखेरि स्वशासन, स्वायत्तता, अधिकारको बाँडफाँडद्वारा होइन, तहगत संरचनाद्वारा त्यो बनाउने नम्बर 1 कारण होइन।
र शासनको तहगत संरचना कारण
पहिलो हाम्रो सङ्घीयतामा जानु परेको कारण यो हो।
आधार
दोस्रो कारण के भने पावर जति, स्रोत साधन जति केन्द्रमा थुप्रेको थियो होइन, र त्यसले गर्दाखेरि तल तल चाहिँ सबै कुरा सानो सानो कुरा गरेर पनि माथि सोध्नुपर्ने स्थिति थियो नेपालको। त्यो स्थिति समाप्त पारेर त्यो पावरलाई होइन, त्यो स्रोत साधनलाई तल एकाइहरूमा पुर्याउने, एकाइहरू भनेको प्रदेशमा पुर्याउने, गाउँमा पुर्याउने, नगरपालिकामा पुर्याउने, ताकि जनताले खोजेको बेलामा हातले भेटाउने ठाउँमा राज्य भेटियोस् हो।
आधारभूत रूपमा जसको
दोस्रो कारण त त्यो हो। तेस्रो कारण, जसको यहाँ अहिले पहिचान थिएन, जसको आफ्नो यो देशमा नि यो देश त मेरो हो, राज्य चाहिँ मेरो होइन भनेर भन्ने खालको स्थिति थियो नि, त्यसलाई पहुँच, प्रतित्व र पहिचान दिने। नेपालको विकास चाहिँ न्यायपूर्ण थिएन, समतामूलक थिएन, होइन?
स्रोतको बाँडफाँड अत्यन्त मनोमानी थियो।
कर्णाली हेऱ्यो अविकासै अविकास, काठमाडौँ हेऱ्यो विकासै विकास, होइन?
विकास
एउटा कर्णाली अञ्चललाई दिने बजेटभन्दा काठमाडौँ जिल्ला एउटा दिने बजेट ज्यादा थियो, होइन?
जिल्ला विकास समितिको बजेट धेरै हुने,
अब हामीले यो संहिता मार्फत गर्न खोजेको के भने यो असन्तुलित विकासलाई सन्तुलित, न्यायपूर्ण, समतामूलक, समावेशी विकासमा बदल्ने। गर्ने त विकास हो क्या, तर त्यो विकास कस्तो हुने भयो त भने समावेशी विकास हुने भयो, सन्तुलित विकास हुने भयो, समतामूलक हुने भयो, हो। यो चारवटा कुरा गरेर मूल कुरा गर्न खोजेको के हो भने नेपाल राष्ट्रलाई एक ढिका राष्ट्रिय रूपले राष्ट्रियता बलियो पार्ने, होइन? चारवटा कुरा गरेर राष्ट्रियता बलियो हुन्छ, पोलिटिकल स्टेबिलिटी पनि हुन्छ, किनभने सबैले आफ्नो स्पेस भेटाए पछाडि अशान्ति बाँकी रहँदैन।
त्यहाँ पोलिटिकल
जुन कारणले सशस्त्र द्वन्द्व नेपालमा चर्कियो त्यो पनि हल हुन्छ, होइन?
चर्कियो,
जुन कारणले मधेस आन्दोलन उठ्यो त्यो पनि हल हुन्छ।
जुन कारणले आदिवासी जनजाति
जुन कारणले जनजातिहरूले हाम्रो राज्य नै होइन यो भनेको कुरो भने त्यो स्थिति पनि रहँदैन, दलितलाई पनि आफ्नो ठाउँ रहन्छ भन्दाखेरि त्यो चारवटा कारणले हामीले संहितामा जानु परेको हो।
त्यति भन्दा भन्दैखेरि सङ्घीयता भनेर जातीय राज्य भनेर देश टुक्राउने गरेर देश ध्वस्त पार्न थाले भन्ने प्रचार सँगसँगै छ।
होइन, अब पहिलो कुरा त जातीय राज्य बन्दै बन्दैन नेपालमा, कसरी टुक्रिन्छ नेपाल, होइन? नेपालको विशेषता जो छ यदि बुझ्ने हो भने नेपालमा एकल जातीय राज्य कसैले टाउको फोडे पनि बन्दैन, होइन? दुईटा कारणले। एउटा त नेपालको जनसाङ्ख्यिक बनोट, नेपालको बनोट कस्तो भयो भने अहिले 75 जिल्लामध्ये 14वटा जिल्लामा, 13-14वटा जिल्लामा मात्रै कुनै न कुनै जातिको बहुमत छ, होइन?
बाहेक अरू सबै ठाउँमा त कसैको पनि बहुमत छैन कुनै जिल्लामा।
हो, बाँकी सबै बहुमत छैन। तपाईँ उत्तर दक्षिण जसरी काट्नुहोस् त्यो प्रदेश बहुजातीय नै बन्छ, बहुपहिचानयुक्तै बन्छ, एकल जातीय एकल पहिचानयुक्त प्रदेशै बन्दैन। त्यस कारण कसैले बनाउँछु भनेर कल्पना गरेछ भने तापनि त्यो बारे यथार्थवादी हुनु पर्यो। त्यो नेपालमा सम्भव छैन, चीनमा सम्भव छ। चीनमा किनभने चीनमा 93% त हान भएको हान भयो, होइन?
किनभने केही जातिको मात्र बाहुल्य छ, हान जातिको बाहुल्य छ अहिले स्टिल अहिले
अहिले पनि छ, त्यो एकल जातीय राज्य बन्न सक्छ त्यहाँ, होइन? नेपालमा सम्भव छैन। त्यस कारणले पहिलो कुरा त एउटा यो भ्रमबाट मुक्त हुनु पर्यो, होइन? त जातीय राज्य नेपालमा बन्दैन। नेपालमा जातीय राज्य अहिलेको हो, त्यसलाई यथास्थितिमा छ, त्यो चाहिँ जातीय राज्य हो, एकल जातीय राज्य हो, त्यसलाई सङ्घीयताले बहुजातीय राज्य बनाउने हो।
जुन अहिले यथास्थितिमा छ।
अब यो हुनुपर्ने कन्सेप्ट, होइन, धारणा त यो हुनुपर्ने। अब प्रचार पनि उल्टो छ, होइन? सङ्घीयताले एकल जातीय राज्य बनाउन खोज्यो भन्छ, त्यो त ठिक उल्टो प्रचार के, होइन? माने यो त हात्तीले फुल पार्न खोज्यो भने जस्तो प्रचार हो क्या। हात्तीले फुल पार्दै पार्दैन, होइन? हात्तीले त बच्चा जन्माउने हो, होइन?
बच्चा जन्माउने हो।
त्यो सङ्घीयताले त एकल जातीय राज्यलाई बहुजातीय पो बनाउने हो। एकल जातीय राज्य त नेपालमा टाउको फोडे पनि सम्भव छैन, होइन? त्यस कारणले यो भ्रमबाट जसले जातीय राज्यको नारा दिएका छन्, होइन, त्यसले यो भ्रमबाट मुक्त हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अब एकल जातीय राज्य सम्भव नभए तापनि बाहुल्यतायुक्त प्रदेश सम्भव छ, होइन? बाहुल्यतायुक्त भनेको के हो भने कतै नेवारको बाहुल्यता, कतै क्षेत्रीको बाहुल्यता, कतै बाहुनको बाहुल्यता, कतै मगरको, कतै गुरुङको छ।
कतै मगरको बाहुल्यता, कतै गुरुङको वा
त बाहुल्यता भनेको एकल जातीय राज्य होइन, त्यो भनेको अरूभन्दा नम्बर 1। अब महेन्द्रको प्रवृत्ति जुन छ नि, बाहुल्यता सबैतिर छ्याल्ल ब्याल्ल टुक्र्याइदिने अनि एउटा कठिन एउटा चाहिँ महेन्द्रीय राष्ट्रवाद खडा गर्ने खालको प्रयत्न महेन्द्रले गरे अञ्चल बनाउँदाखेरि। त्यही महेन्द्रले बनाएको महेन्द्रीय त्यो अञ्चलवाद हामीले अहिले टाउकोमा पारेर अनि संहितामा जाने भन्ने त्यही त कन्डिसनिङ भयो क्या हामी।
भोकेमल त्यसमा कन्डिसनिङ भइसक्यौँ हामी जुन पहिला जे संरचना हाम्रो सम्बन्ध संस्कार सम्बन्ध जे थियो त्यो चलाउनै नहुने कन्डिसनिङ भयो।
हो हो, अब त्यो चाहिँ कस्तो भयो भने हाम्रा नेताहरू कस्तो कुरा गर्छन् भने जिल्ला पनि टुक्रिनु हुन्न रे, गाविस पनि टुक्रिनु हुन्न रे, होइन, अनि संहितामा जानुपर्छ रे भनेर भने त्यो भनेको त कस्तो हो भने भकारीको धान घट्नु हुँदैन तर टन्न खान पाउनुपर्छ भने अब, होइन?
टुक्रिनु हुन्न, नगरपालिका पनि चलिनु हुन्न, जानुपर्छ।
भकारीमा तपाईँले धान चलाउनु मिल्दैन, हुन्छ, तर सबैले टन्न खानुपर्छ वर्षभरि भन्ने कुरो हुन्छ?
त्यहाँको धान चलाउन मिल्दैन, भोज जत्रो गरे पनि हुन्छ
हुँदैन नि। संहितामा जाने भनेको राज्यको पुनर्संरचना गर्ने हो, नक्सा काट्नु पर्ला, तर मूल कुरा के त भने बाहुल्यता कायम हुने गरी, बाहुल्यता पनि फेरि अमूर्त छैन क्या, त्यो सबैको बाहुल्यता कायम हुँदैन।
भन्दा सीमाङ्कन पनि नयाँ हो।
1% भन्दा ज्यादा जनसङ्ख्याको बाहुल्यता कायम हुन्छ, अरूको चाहिँ स्वायत्त क्षेत्र बन्छ। त्यस कारणले बाहुल्यता कायम हुन दिने, तर बाहुल्यता कायम गर्दा पनि जस्तो उदाहरणको लागि काठमाडौँकै लिनुहोस् न, काठमाडौँमा नेवारको बाहुल्यता कायम हुन्छ, तर त्यो बाहुल्यता कायम गर्ने प्रदेश हुँदाखेरि नेवार अल्पमतमा हुन्छ होइन, यहाँ बहुजातीय राज्य नै बन्छ होइन, बहुभाषिकै बन्छ, बहुसांस्कृतिकै बन्छ, एकल जातीय टाउको फोडी पनि बन्दैन।
बहुजातीय बन्छ
नेवार त 30-35% हुन्छ यहाँ, अरूभन्दा मात्र बेसी, अरू एउटा कुनै भन्दा बेसी हो, अरू मिल्यो भने ऊ त अल्पमतमा हो होइन।
भन्दा अर्को 70 अरू कुनै एउटाभन्दा बढी टोटलमा त ऊ त माइनोरिटी आउँछ।
अनि नेपालको रियालिटी यस्तो हो भने यो बमोजिमको कल्पना गर्नु पर्यो। अनि एक थरीलाई के हो भने जातीय राज्य बनाउला भन्ने डर होइन, अर्को थरीलाई के हो भने यो बाहुल्यता चाहिँ मिचिँदैन भन्ने डर होइन। यो डरै डरले नेपाल खायो क्या।
अनि जस्तो ठ्याक्कै यसैमा भन्दाखेरि हामी जुन अहिले तपाईँले जसरी भनिराख्नु भएको छ, यो कन्डिसन त जुन हाम्रा जति पोलिटिकल पार्टीका लिडरहरू छन् एटलिस्ट यति कुरा चाहिँ थाहा नभए पनि भन्यो भने थाहा पाउलान्, बुझ्लान् भन्न सकिन्छ। नभए पनि त्यति डाटा यो 5-7 वर्षको बेर्दाखेरि जातीय कम्पोजिसन कमसेकम सबभन्दा बढी हेरे भए यही नै हेरे होलान् यिनीहरूले, अरू इसेन्सभन्दा पनि यही हेरे होलान्।
हेर्नु
यस्तो जान्दा जान्दै उनीहरू किन यो जातीय राज्य बन्दैछ भनेर प्रचार गर्छन्?
त्यो चाहिँ के भने सङ्घीयता एक थरीको चाहिँ सङ्घीयता नेपालमा नहोस् भन्ने इन्डाइरेक्ट चाहनाले पनि हुनसक्छ होइन, अर्को सङ्घीयताबारेको बुझाइको गडबडीले पनि हुनसक्छ। सङ्घीयताले जातीय राज्य खडा गर्ने होइन, होइन,
दुइटै कुरा छ, सङ्घीयताले न जातीय राज्य खडा गर्न सक्नु सम्भव छ, न सङ्घीयताले कुनै देश टुक्रिएको नै छ। जस्तो आज युक्रेन टुक्रियो, सङ्घीयताले टुक्रिया त होइन नि।
टुक्रेको छ होइन नि।
क्रिमिया रसियामा गयो, सङ्घीयताले टुक्रिया त होइन। सङ्घीयताले टुक्रिने भए त अमेरिका त 51वटा देश हुनुपर्ने, भारत 28वटा देश हुनुपर्ने। त्यति ठुलो समस्या छ हाम्रै छिमेकमा। अन्त जाँदै नजाँदाखेरि मतलब देश टुक्रिएको उदाहरण बरु एकात्मकै भएका देशहरू
सङ्घीयता भएर पनि एकात्मक हुँदाखेरि टुक्रेको छ, सङ्घीयता भएर रियल सङ्घीयता भएको टुक्रेको छैन, छैन।
टुक्रिएको रियल सङ्घीयता भन्दा टुक्रिया छैन। जस्तो पहिलाको पूर्व सोभियत सङ्घ त सङ्घ थियो, त्यो सङ्घीयता थिएन, त्यो त अलग परिवेश।
जस्तो अब सङ्घीयता भनेर जातीय राज्यमा गएकाहरू टुक्रिने सरकार भएको छ होइन। नाइजेरियाको उदाहरण दिन्छ नि, त्यो जातीय राज्यमा गयो भने त्यस्तो हुन्छ, तर सङ्घीयताले जातीय राज्य बनाउनु कुरो त होइन होइन। सङ्घीयताले त पावरको नन सेन्ट्रलाइजेसन गर्ने हो।
ठ्याक्क यसैमा जुन आउँदाखेरि तपाईँले अहिलेसम्म हामीले हेरेको कुराकानी गरेका आधारमा मेजर पार्टीका मानिसहरू केमा लगेर अर्को दोष थुपार्छन् भन्दाखेरि यो हामीले जे सङ्घीयता भनेका छौँ, जुन बहुपहिचानयुक्त बहु सांस्कृतिक बहुसम्पदा हुने खालको जुन पहिचान सङ्घीयता भनेर भनेका छौँ, यो प्रति साउथ र नर्थतिरको चीन र भारत दुइटै पनि सहमत छैनन्। त्यस कारणले नगरौँ भन्ने स्वर पनि भित्रभित्र व्यापक रूपमा हुइस्परिङका रूपमा उठाउँछन्।
अब त्यो उनीहरूको सरकार, अब हेर्नुहोस् यस्तो छ कि अब हाम्रा ठुल्ठुला छिमेकीहरू छन् होइन, ठुल्ठुला छिमेकीको आफ्नो स्वार्थ त छ होइन, उनीहरूको नेसनल इन्ट्रेस्ट होला, नेपालमा कस्तो खालको सङ्घीयता भयो भने हामीले के प्रभाव पर्ला भने।
यो हाम्रो रियालिटी हो कि आफ्नो देशको स्वार्थ अनुसारको सरोकार छ, के फरक पर्ला भन्ने
अब चिनको जहाँसम्म मलाई लाग्छ कि चिनको चिन्ता के हो भनेर भने यहाँको सङ्घीयताले राजनैतिक अस्थिरता ल्यायो भने उसको तिब्बतमा, उसको उत्तरी सीमामा असर पर्छ।
जुन पश्चिमाहरूबाट जे हुँदैछ त
अब चीन जुन ढङ्गले विश्वको नम्बर 1 शक्ति बन्न लाग्दैछ, त्यसको लागि उसको लागि चाहिने कुरा स्टेबिलिटी हो। त्यो स्टेबिलिटी कुनै पनि मूल्यमा हो, उसको चिन्ता त्यति मात्र हो।
बिग्रे लागि भन्ने
नेपालमा कतिवटा प्रदेश बन्नुहोस् भन्ने उसको चिन्ता होइन। चिन्ता के हो भने उसको त्यो बोर्डर इन्ट्रेस्ट, सेक्युरिटी इन्ट्रेस्टमा नोक्सानी होला कि भन्ने चिन्ता हो। अब भारतको चिन्ता के हो भने नेपालमा कस्तो खालको सङ्घीयता बन्यो भने भारतमा पनि त्यस्तो खालको माग होला कि भनेर उसको चिन्ता हो। अहिले बहुपहिचानयुक्तै नराखेर जाने,
नाम पनि राख्ने,
नराखेर गए पनि हुन्छ, किनभने यो अब नै होगा तो कब नै होगा भन्ने जो मानसिकता छ नि, त्यो छ के नेपालमा?
त्यो पनि एकचोटि टारिसकेपछि
त्यो त होइन नि। संविधान भनेको त एउटा लिभिङ डकुमेन्ट हो, त्यो त डाइनामिक डकुमेन्ट हो, त्यो त पछाडि बदल्न सकिने कुरा हो नि। त्यस कारणले अहिले भएन भने कहिले पनि हुँदैन भन्ने सोच्नु परेन।
अनि यहीँ हामी कहाँ 5 वर्षमा 21 पटकभन्दा बढी त संविधान संशोधन भएको छ।
ओहो, त्यसो भएको हुनाले मैले के भन्नु लागेको हो भनेदेखि उपाय छ। उपाय के हो भनेदेखि नाउँमा माओवादी लचिलो होस् र उसले आम राजनैतिक दलहरू समक्ष के होस् भने हामी एकल जातीय राज्यको प्लेट गर्दैनौँ होइन, हामी एकल पहिचानको पनि प्लेट गर्दैनौँ ऊ गर्ने होइन। र दोस्रो कुरा के भने कङ्ग्रेस एमाले के भने हामी बाहुल्यता महेन्द्रीय अञ्चलवाद जुन छ नि, जस्तो त्यस्तो त्यसरी बाहुल्यता छान्न भिन्न विलिन पार्ने प्रपञ्चमा हामी लाग्दैनौँ।
त्यसमा कैद हुँदैन।
बाहुल्यता रहन्छ तर बहुजातीय राज्य बन्छ। त्यो हुने गरी गर्नको लागि त तपाईँले जातीय बसोबासको निरन्तरतालाई जब बसोबासको निरन्तरता छ, मौरीको चाका जस्तो बसोबास थुप्रै समुदायको छ,
छ,
गुरुङको छ, मगरको छ, बाहुनकै छ, छेत्रीको छ, होइन, राई लिम्बूको छ, तामाङको छ, यो छ त, यो त मुस्लिमहरूको छ, तपाईँको मैथिलहरूको छ, भोजपुरीहरूको छ।
मगरको छ, पूर्वमा किराँतको छ, छ छ।
भने यो बाहुल्यतालाई हामीले महेन्द्रले गरे जस्तो गर्दैनौँ, होइन। तर हामी अधिकारको अहिले भनेको तिनवटा चारवटा कुरा हामी सम्बोधन गर्ने, होइन, तर बहुजातीय राज्य बनाउने, बहुपहिचानयुक्त राज्य बनाउने, साझा बनाउने भन्ने ढङ्गले जान साथ त के हुन्छ त भने बाहुल्यता रहने भयो तर एकल जातीय राज्य बन्ने भएन, डर सम्बोधन भयो त। अब प्रदेशहरूमा त्यो बाहुल्यता हुने बित्तिकै पहिचान त्यही भइहाल्छ। पहिचानको कुराहरू भनेको त्यहाँ त्यसरी सम्बोधन गर्ने, पहिचान भनेको अमूर्त कुरा होइन। पहिचान पहिचान भन्नेले पहिचान भनिरहेछ, तर पहिचान भनेको के भन्ने कुराहरू बुझाइरहेको छैन। पहिचान भनेको के पनि होइन, उनीहरूको भाषालाई बराबरको मान्यता, उनीहरूको संस्कृतिलाई बराबरको मान्यता, शासन गर्ने ठाउँमा उनीहरूको समान सहभागिता र अनि त्यहाँ पछाडि उनीहरूको बाहुल्यता यथावत रहने, यो चारवटा कुरा भनेको पहिचान हो, होइन।
उनीहरूको मान्यता
त भन्दाखेरि यो ढङ्गले होइन जाने हो भने टुट्टामा त कोही पर्दैन। बाहुन छेत्री ठकुरीले के डर मान्नु परेन भने एकल जातीय राज्य बन्छ बन्छ, केही स्थिति नै रहेन।
कोही लखेटिनु पर्ने, कुनै आफ्नो कुनै अस्तित्व गुमाउनु पर्ने कुनै त केही कारण छैन।
उनले अर्काको भाग जो खाएको छ त्यो मात्रै छोड्नुपर्ने हुन्छ, आफ्नो भाग त उसको कहीँ जाँदैन, होइन। उसको ठाउँमा त उसको पनि बाहुल्यता कायम रहन्छ, अरू रहन्छ, तर जहाँ जसको बाहुल्यता कायम रहे तापनि त्यो बहुजातीय राज्य हुन्छ। भनेपछि सबैको लागि स्पेस हुन्छ त्यहाँ। भन्दाखेरि यो डर जुन छ नि, एउटा मेन डर कि एकल जातीय राज्य बनाउला भन्ने डर, अर्को हाम्रो पहिचान नै मेटिदिएला भन्ने डर, दुवै डर यसमा सम्बोधन हुन्छ, होइन। त यस्ता खालका उपाय छन्, होइन। अब जहाँनिर प्रदेशको सिमानाको कुरा हुन्छ, त्यो सिमानाको लागि त यो राजनैतिक नेताहरूले आफूले गर्ने काम होइन यो।
त्यो त प्राविधिकहरूले गर्ने काम, एक्सपर्टले प्राविधिक विषय विज्ञहरूले
त्यो त के भने विषयविज्ञ राखेर आफूले पत्याएका विषयविज्ञ राख्यो भने त झोलाबाट त निकाल्नु भएन, खल्तीबाट, होइन।
उसको एक्सपर्टिजको आधारमा जान ल्याइने भयो।
एक्सपर्टिजको आधारबाट ल्याउनु पर्यो, पहिले गल्ती भयो, होइन, झोलाबाट निकाल्यौँ हामीहरूले, झोलाबाट भागभन्डा गरेर ननिकाल्ने, तर सर्वमान्य खालका विज्ञहरू त छन्, भाषा विज्ञ चाहिएला, भूगोल विज्ञ चाहिएला हामीहरूलाई, होइन, तपाईँको समाजशास्त्री चाहिएला हामीलाई, सङ्घीय अर्थशास्त्री चाहिएला हामीलाई, होइन, अब यो एउटा एन्थ्रोपोलोजिस्टहरू पनि चाहिएला।
जुन हामीले आयोग बनाउँदा के गर्दा गलत गलत गऱ्यौँ, झोलाबाट निकाल्यौँ। सीमा विज्ञ चाहिएला, चाहिएला चाहिएला।
यो यस्ता खालका विज्ञहरू 5-7 जना राखेर गठन गर्ने हो भने सङ्घीयताको सीमाको समस्या यहाँबाट हल हुन सक्छ, होइन। नाउँको कुरामा माओवादी लचिलो भए पछाडि बहुजातीय एकल जातीय राज्यको डरै रहेन, होइन। सङ्ख्याको कुरामा चाहिँ नि कङ्ग्रेस एमाले लचिलो भए पछाडि 11 प्रदेशमा उनीहरू आए पछाडि अब हाम्रो चाहिँ पहिचान लुप्त पार्ने भए, बाहुल्यता समाप्त पार्ने भए डर पनि रहेन। सबै अटाउने खालको, होइन, मिलिजुली रहने खालको त्यो खालको एउटा चाहिँ प्रदेशको उसमा जाने भयो र नेपालको सङ्घीयता लामो समयसम्म टिक्ने, सबैलाई त्यहाँ सबै जित्यौँ, कोही पनि हारेनन् त्यहाँ,
हामी कहाँ सायद यो संसारभरि हुन्छ कि हुँदैन थाहा छैन, तर अलिअलि हुँदो हो र त्यसकारण हामी कहाँ नै हुँदो हो, हामी केहीमा आविष्कार त भएन होला। को नेतृत्वमा रहेको बेलामा संविधान जारी गर्ने अथवा मेरो पालामा गर्ने कि अर्को पालामा गर्ने जस्तो घटिया कुराले पनि पछाडि काम गरेको छ।
त्यो गरेको छ। पहिले त निश्चित रूपमा गरे हो। पहिले संविधान सभा विघटन हुनुको पछाडि माओवादी नेतृत्वको सरकारले संविधान किन जारी गर्यो भने जस त उसले जान्छ भन्ने डर एक थरीमा रह्यो, त्यो नरहेको होइन।
पहिला त गरेकै थियो, कारण माओवादीको चाहिँ किन गर्ने, त्यस कारण सबै प्रक्रिया अवरुद्ध भयो,
माओवादीले पनि त्यतिखेर काफी धेरै भुलहरू गरे हो।
गल्ती गर्यो। त्यो सुझबुझ त्यो होइन, सुझबुझै पुरा गरे भए त्यही पनि पुग्नु पर्दैन थियो होला आज।
जेठ 2 गतेको सहमतिबाट किन पछाडि हट्यो? त्यही त माने जेठ 2 गतेको सहमति अब शासकीय स्वरूपको मामलामा गल्ती थियो, होइन, तर राज्य संरचनाको मामला त त्यो त कायदाको थियो नि, त्यही हो, होइन।
ठिक थियो, आज त सबभन्दा राम्रो त्यही हो भन्ने सबै पुगिसके।
त्यसबाट माओवादी किन पछि हट्या? म बुझ्दिनँ क्या माओवादीले त्यतिखेर बुद्धि पुर्यायो भन्ने मलाई लाग्दैन। तर अब जो गया सो गया, होइन, त्यसमा फर्किराखेर भएन। तर के हो भने हामीले राम्रा कुरा पछाडि अगाडि गरेका छौँ भने राम्रो कुरा अहिले त्यसले डोर्या पनि हुन्छ, कसैको त्यसबाट के बिग्रिँदैन, देश कसैको पनि थिएन, सबै मिलेर गरेको हो त, होइन।
त्यो फेरि अरू कसैको पनि त थिएन, आफूहरूले गरेको कुरा थियो।
त्यसको जस माओवादीलाई अहिले पनि जस्तो अब संविधान यतिखेर कङ्ग्रेस सरकारमा छ नेतृत्वमा, तर उसले जस लिएला भनेर माओवादी किन डराउने?
माओवादीको त कुरै भयो भने ती भएका पार्टीहरूको पनि हिसाब किताब हेऱ्यो भने
अरू किन डराउने भने संविधान जारी हुने भएदेखि सब मिलेर जब जारी हुन्छ। अहिले तपाईँले यो संविधानमा अब डेमोक्रेटिक प्रक्रिया मुताबिक भोटिङ हालेर पनि निर्णय त हुनसक्छ, तर त्यो निर्णय गरेको भोलिपल्ट संविधान च्यातिन्छ, जलाइन्छ। अब भन्दाखेरि त्यो जोखिम किन मोल्ने, जबकि सबै मिलेर संविधान जारी हुने सम्भावना छ भने मिलेर जारी गर्ने, संविधान एउटा स्वीकार्य कम्प्रोमिजको डकुमेन्ट बनाउने भन्ने त्यो सम्भावना हुँदाहुँदै त्यसलाई चाहिँ पेलेर लाने भनेर भन्ने कुरामा जानु हुँदैन भन्ने मलाई लाग्छ।
डकुमेन्ट
त्यस कारणले मलाई लाग्छ कि यसपालि त्यो मेच्युरिटी हाम्रा सबै दलहरूले देखाउलान् भन्ने म आशावादी छु।
हुन्छ। ठ्याक्कै पछिल्लो कुरा गर्दाखेरि चाहिँ हामीले जुन अघिल्लो पटक भन्दा यसपटक जुन शासकीय स्वरूपका बारेमा एकदम ब्याक ट्र्याक गरेको देखिन्छ। जस्तो अहिले पछिल्ला भएका डिस्कसनहरूमा हेऱ्यो भने एमाले आफ्नो घोषणापत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने भन्ने प्रोभिजन राखेको थियो, स्टिल डकुमेन्टमा अहिले पनि छ। तर अस्ति त्यही विषयमा छलफल हुँदाखेरि होइन हामीले निर्णय गरिसकेका छैनौँ भनेर पछाडि हटेको देखियो। र स्वयं कङ्ग्रेस त लगातार चाहिँ संसदीय प्रणाली बाहेक अरू केही कुरा पनि भनिराखेका छैन। त्यस कारणले यो गणतन्त्रको नयाँ अनुभूति वा जनतामा आम शासन तल जाने, जनताले आफ्नो शासक चाहिँ आफै छान्न पाउने जे भनेर भनियो र संसारका हाम्रो जस्तो उथलपुथल नभइकन बनेका देशले समेत पनि सहजै स्वीकार गरेका कुरा पछाडि अगाडि जान धेरै ठुलो अप्ठ्यारो परेको देखिन्छ। यसमा सहमति हुने देख्नुहुन्छ तपाईँ?
सहमति केमा गयो भने सहमति हुन्छ भनेदेखि नेपालमा अब जे हामी राजनीतिक प्रणाली गइरहेछौँ, प्रणाली कतैबाट कपी गर्ने, ब्ल्यान्ड कपी पेस्ट गर्ने होइन, नेपालको आवश्यकतालाई धान्ने खालको हुनुपर्छ भन्ने कुरामा सहमति भयो भने सहमति हुनसक्छ।
आफ्नै खालको
नेपालले चाहेको के भने त्यस्तो खालको व्यवस्था जसले नेपाललाई लामो समयसम्म राजनीतिक स्थिरता देओस्, होइन, एउटा पोलिटिकल स्थिरता हो। अर्को चाहिँ के भने सबैलाई अटाउने ठाउँ, समावेशिता हो, होइन। तेस्रो चाहिँ के भनेदेखि नेपालको पोलिटिकल प्रणाली यस्तो हो कि त्यो पोलिटिकल प्रणाली चाहिँ एकचोटि निर्णय भए पछाडि त्यो आवश्यकता मुताबिक परिमार्जित हुँदै जान्छ, परिवर्तनीयता। तेस्रो। चौथो के भने यसमा केही नेता विशेष, केही मान्छे विशेषको त्यो तपाईँको इन्ट्रेस्ट हाबी हुने त्यो खालको स्थिति नरहने, होइन। यो चाहिँ के भने आम जनता पावरफुल हुने, जनता मेरो सहभागिता छ, मैले यहाँ कुनै पनि बेला एउटा छाप्रेको मान्छे, एउटा सानो चिया पसल चलाएको मान्छे पनि म त्यहाँको राष्ट्रपति वा प्रधानमन्त्री हुन सक्छु भन्ने त्यो खालको ढोका खोल्ने, होइन।
र आम मान्छे चाहिँ नि मेरो सहभागिता छ भन्ने फिल गरे।
जनता नै सबभन्दा सर्वेसर्वा भएको, उनीहरूको प्रभुसत्ता कायम भएको। र अर्को पाँचौँ कुरा के त भन्यो भने यो जुन बोल्ने, लेख्ने, छाप्ने, भेला हुने अधिकारले मात्र पुग्दैन अब, होइन। मान्छेले बाँच्न पाउने अधिकार, मान्छे झैँ भएर बाँच्न पाउने अधिकार, त्यो भनेको के भन्यो भने रोजगारीको अधिकार, त्यो भनेको के भने बासको अधिकार, होइन, घाँसको खानेकुराको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, सामाजिक सुरक्षाको अधिकार।
बाँच्न पाउने शिक्षा स्वास्थ्य र बास र मिनिमम उपचार गर्न पाउने,
यति पाँचवटा अधिकार मान्छेलाई भइसके पछाडि कोही पनि नेपालीले अब उपरान्त खान पाइन भनेर, बास पाइन भनेर, शिक्षा पाइन भनेर, स्वास्थ्य पाइन भनेर तपाईँको चाहिँ
रुनु नपर्ने भनौँ न।
रुनुपर्ने स्थिति बाँकी रहँदैन। त हामीलाई एकातिर लोकतान्त्रिक अधिकार चाहिएको छ, अर्कोतिर चाहिँ के भनेर भनेदेखि सबै जनताले म अब यो मुलुकमा खान पाउँछु, काम पाउँछु, बाँच्न पाउँछु, मान्छे झैँ भएर म बाँच्न पाउँछु, उपचार पाउँछु, वृद्धावस्थामा मेरो बर्बादी हुनेवाला छैन भन्ने खालको त्यो उपचार हो भन्दाखेरि यति कुरा होइन हामीले चाहेको।
म निर्भयका साथ बाँच्न पाउँछु छैन र बच्चा जन्मिसकेपछि मिनिमम शिक्षा दिन सक्छु।
त्यस कारणले यति कुरा गर्नको लागि नेपालमा सम्भव छ। सम्भव किन छ भनेर भन्दाखेरि अहिले जुन मौलिक हकबारे संविधान सभामा सर्वसम्मति भइसकेको छ, त्यसमध्ये यो पाँचैवटा हक त्यहाँ परिसके, त्यो एड्रेस भएका छन्।
एड्रेस भएका छन्
शिक्षाको हक, स्वास्थ्य, रोजगारीको हक, बासको हक र सामाजिक सुरक्षाको हक, होइन, भनेको बच्चाहरू र वृद्धहरूको जिम्मेवारी राज्यले लिन्छ भनेर भन्ने यो कुरा भएको छ।
शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, वृद्धहरूको हेर्ने कुरा,
भने पछाडि अब रहेको कुरा त हामीलाई अब कस्तो भने पोलिटिकल स्टेबिलिटी चाहियो, नभएको यही मात्रै हो क्या साँच्चै।
त्यो शासकीय प्रणालीको कम
अब त्यो स्टेबिलिटी केले दिन्छ त भन्दाखेरि स्टेबिलिटी दिने दुई तिनवटा तरिका छ, होइन। एउटा तरिका के हो भनेदेखि हामीले डाइरेक्टली चुनिएको राष्ट्रपति अथवा डाइरेक्ट चुनिएको प्रधानमन्त्री कुनैमा गए हुन्छ, होइन। ऊ निरङ्कुश हुन नपाउने खालको बाटो पनि राखिदिनुपर्छ, प्रोभिजन राख्नुपर्छ।
प्रोभिजन बनाउन सकिन्छ।
किनभने डाइरेक्टली चुनिएकोमा खतरा के हुन्छ भने निरङ्कुश हुने खतरा हुन्छ। त्यो चाहिँ उपाय छ, 1 2 3 उपाय छन् त्यस्ता, होइन। तर त्यो भएपछि के हुन्छ, 5 वर्ष एउटा मान्छेले शासन गर्छ, एउटा दलले शासन गर्छ, त्यसमा टसमस हुँदैन।
र हरेक 6-6 महिना पार्लियामेन्टतिर फर्केर आफ्नो कुर्चीलाई कुर्ची हेर्नु पर्दैन, हेर्नु
अनि त्यो संसदको किनबेच हुने, होइन, मलाई अब लडाउँछन् कि भनेर भन्ने त्यो खण्ड बाँकी रहँदैन। नेपाल विकासको उसमा जान्छ। त्यसो भए पछाडि एउटा उपाय त्यसले एमालेको प्रस्तावमा गए पनि हुन्छ, माओवादीको प्रस्ताव पनि यसमा एकदमै राम्रो छ, होइन। तर के हुनु पर्यो त भने ऊ निरङ्कुश नहुने ग्यारेन्टी हुनु पर्यो।
प्रोभिजन राख्नु पर्यो।
हो, त्यो चारवटा कुराले हुन्छ।
के के
एउटा कुरा के भयो भने उसले जे कुरा गर्छ, होइन, त्यो कुराको लागि सिङ्गो संसद विरोधमा उभिन सक्छ, संसदमा व्हिप लाग्दैन, नम्बर 1, होइन। अर्को चाहिँ के भयो भने सांसद मन्त्री हुँदैन,
विज्ञहरू मन्त्री हुन्छन् र जुन एक्जिक्युटिभ हेड जो हो उसले बनाउँछ।
विज्ञहरू मन्त्री हुन्छन् र त्यो हो त्यो बनाउँछ, होइन, र त्यो समावेशी हुन्छ, होइन। त्यहाँ 2-3% भन्दा ज्यादा भोट ल्याएका दलहरू पनि सामेल हुन सक्छन्, होइन। त्यो भनेपछि त्यो समावेशी खालको पनि हुन्छ, होइन। त भन्दाखेरि यो कुरा गर्ने बित्तिकै के हुन्छ भने उसको मन परी त उसले गर्न पाउँदैन, होइन। राष्ट्रपति हुन्छ, पावरफुल हुन्छ, तर त्यहाँ अरू पनि दल हुन्छन्, त्यहाँ 2-3% भन्दा ज्यादा भोट ल्याएका अरू दल हुन्छन्। जस्तो स्विजरल्यान्डमा अब 3-4% थ्रेसहोल्ड राखेको छ, त्यो सबै दल हुन्छ, चारवटा दल हुन्छ, होइन, सबै दल सरकारमा हुन्छ, होइन। तर सिङ्गो संसद विपक्षमा उभिन्छ, राष्ट्रपति निरङ्कुश भयो भने संसद लहुब लाग्दैन, त्यहाँ लाग्दैन,
आवश्यकता पर्दा सिङ्गो संसद, र त्यहाँ संसदमा व्हिप लाग्दैन, जसरी पार्लियामेन्ट्री सिस्टममा जस्तो त्यहाँ लाग्दैन। त्यहाँ आफ्नै राष्ट्रपतिको विरुद्ध नै आफ्नै संसद जान सक्छ उसले गल्ती गर्यो भने।
जान सक्छ, होइन। भन्दाखेरि यो गर्ने बित्तिकै जस्तो अमेरिकामा तपाईँको बराक ओबामा विरुद्ध उसको संसद जान सक्छ, त्यही त पर्छ।
गएर सिनेटमा जाँदा माइनोरिटीमा परिसक्यो, एकपटक त माइनोरिटीमा परिसक्यो,
यो गर्ने बित्तिकै त निरङ्कुश हुनै पाउँदैन। अब उसको टर्म पनि जतिसुकै उसले गरे तापनि 2 टर्मभन्दा बढ्ता जान सक्दैन गर्ने बित्तिकै त।
भन्दा जान सक्दैन।
अनि महाअभियोग पनि लाग्छ उसलाई। यदि तपाईँले तिनवटा प्रावधान गर्ने बित्तिकै निरङ्कुश हुन पाउँदैन। एउटा विकल्प यो छ। त्यस कारणले अहिले यदि शासक
त्यो त्यसमा सँगसँगै अझ सम्झ अगाडि भनेकोमा छुट्यो होला सर, र उसले त्यो एक्जिक्युटिभ हेडले उसको मन खुसीमा पार्लियामेन्ट विघटन गर्ने जाने उ गर्ने गर्न पनि पाउँदैन।
पाउँदैन, होइन। त भन्दाखेरि एउटा कुरा यो। अब अर्को उपाय के हो भने यदि संसदीय व्यवस्था नि संसदले चुनेकै प्रधानमन्त्री चाहिन्छ भनेर भन्ने जिद्दी गर्ने हो भने त्यसबाट पनि पोलिटिकल स्टेबिलिटी ल्याउने उपाय छ।
उपाय खोज्न सकिन्छ।
उपाय के हो भने त्यो वेस्टमिन्स्टर ढाँचा नगरेर संसदबाटै प्रधानमन्त्री चुन्ने, तर प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, संसदको चुनाव कहिले हुन्छ भनेर संविधानमै तोकिने, कहिले तोकिने।
पहिले तोकिने भन्दा त्यो संसद निरन्तर त्यो बेलासम्म रह्यो।
जस्तो नर्वेको रहन्छ, नर्वेको संविधानमा त्यसो छ, होइन। स्क्यान्डिनेभियन कतिपय देशहरूमा छन्, त्यसको मिति नै त्यहीँको संविधानमै घोषित हुन्छ, होइन।
त्यही घोषणा भएको
फलानु वर्षको फलानु महिनाको फलानु बार चुनाव हुन्छ भनेर हुन्छ।
त्यो फलानु मितिमा गते चुनाव हुन्छ भनेपछि हुन्छ। अन्त प्रधानमन्त्री कसैले चाहिँ हस्तक्षेप गर्न सक्दैन कसैले।
भनेपछि अनि अब पार्लियामेन्ट हुने भएन, सक्दैन। भनेपछि पार्लियामेन्ट अब जुन पार्लियामेन्टको खेलै चल्ने भएन, पहिलो कुरा। दोस्रो कुरा, सांसद प्रधानमन्त्री नहुने, मन्त्री नहुने, होइन,
मन्त्री नहुने, पार्लियामेन्टबाट प्रधानमन्त्री चुनिए तापनि सांसद प्रधानमन्त्री के अरे मन्त्री नहुने, मन्त्री नहुने।
पनि मन्त्री नहुने, होइन। त्यो गर्ने बित्तिकै के हुन्छ भने यो मन्त्रीको खेलमा जुन
मन्त्री हुनका लागि सांसद हुने जुन आजको विचित्र खालको मनोदशा छ त्यो बन्द हुन्छ।
छ र करोडौँ रुपियाँ खर्च गर्ने छ, होइन, त्यो त स्वाटै बन्द हुन्छ।
को खर्च गर्ने जुन छ, अनि विज्ञ मात्रै सांसद हुन आउँछन्,
किनभने विज्ञमा, किनभने त पैसा आम्दानी त हुनेवाला छैन त्यहाँबाट। अहिले त के हुन्छ भने 7 करोड खर्च गर्यो, त्यो 7 करोड उठाउनुको लागि त्यहाँ सांसदले खेल गर्ने हो नि, भ्रष्टाचारको जड त त्यो हो नि।
म खेल गरेर मन्त्री हुनुपर्ने हो।
तर जब तपाईँ सांसद मन्त्री नै हुँदैन, होइन, अनि सांसदले पैसा उधुम खर्च गर्नुपर्ने खर्च गरेर कारणै बाँकी रहँदैन, रुटै बाँकी रहँदैन, होइन।
कारणै कुनै कारणै रहँदैन, कारणै रुटै बाँकी रहँदैन।
भन्दाखेरि यो उपाय गर्न साथ के हुन्छ त भने संसदबाट प्रधानमन्त्री चुने पनि हुन्छ, होइन, चुने पनि हुन्छ, तर त्यहाँ पनि पोलिटिकल स्टेबिलिटी रह्यो, पोलिटिकल स्टेबिलिटी रह्यो।
ए ए ए श्यामजी, तपाईँले सायद यसरी बोल्दाखेरि सायदै पहिलोचोटि यस्तो अलि व्याख्या गर्नुभयो होला। सायद मानिसहरू या त एउटा आइडियोलोजीको कैदी भएर प्रेसिडेन्सियल सिस्टम मानेकाले अर्को अप्सन सोच्नै नसक्ने, पार्लियामेन्ट्री सिस्टम भनेकोले अर्को सिस्टम सोच्नै नसक्ने वा उसैभित्र पनि सुधार गर्न नखोज्ने जुन प्रवृत्ति थियो नि हामी कहाँ, यस्तो कुरा तपाईँले जे अहिले पछिल्लो भन्नुभयो यसमा फ्लोर गरियो भने त जुन मान्न पनि त्यति जुङ्गाको लडाइँ नहोला जस्तो देखियो।
हो हो हो, देशको आवश्यकता हो नि। अनि यो त शासकीय स्वरूप भनेको त आवश्यकता, हामीलाई चाहेको चाहिँ स्टेबिलिटी। स्टेबिलिटी केले भङ्ग गरिरहेछ भने सांसद 20 वर्षमा 22वटा सरकार गठन हुने स्थितिले खतम गरिरहेछ,
खरिद बिक्री भेडा बाख्रा गठन हुने र हरेक 6-6 महिनामा चाहिँ त्यो प्राइम मिनिस्टरले आएर चाहिँ संसद आफ्नो कुर्सी संसदतिर हेर्नुपर्ने।
बदलिने, होइन। त भन्दाखेरि त्यो स्थिति खतम पारिदिएपछि त तपाईँ संसदबाट प्रधानमन्त्री रोज्नु, जसको दिनुहोस् न, के फरक पर्छ हामीलाई?
तपाईँ जुन नाम जेसुकै दिनुहोस्, संसदबाटै चुन्नुहोस्, तर संसद प्रधानमन्त्रीको हातको खेलौना नबनाउनुहोस् एक।
सुन्नुहोस् न प्रधानमन्त्री किन नबनाउने, होइन?
र सांसदहरू मन्त्रीका लागि त्यो योग्यता जुन एउटा सिँढी छ नि, त्यो सिँढी बन्द गरिदिनुहोस्।
भने अहिले सांसदहरूमा विकृति किन आएको होइन? अहिले यसपालिको चुनाव हेर्नुहोस्, एउटा सांसदले 5 करोड, 7 करोड, 10 करोड, 20 करोड, 2 करोडभन्दा कम खर्च गर्ने त सांसद भेटिँदैन।
करोड 2 करोडभन्दा कम खर्च गरेको त कोही पनि छैन, संसद भेटिँदैन।
त्यो किन भयो भन्दाखेरि त्यो म मन्त्री बन्छु र मन्त्री बनाएर कमाएर त्यो उपर गर्छु भनेर भएन।
त्यो कहाँबाट मन्त्री बन्छु भनेपछि असुल गराउँछ, असुल
तपाईँले सांसद मन्त्री नै बन्न पाउने गरिदिए पछाडि त त्यो खर्च उसले खर्च गर्यो भने ऊ त बेकुफ बन्नेवाला छ होइन?
त्यहाँ त्यहाँ शुद्ध अटोमेटिक रूपमा संसदको जे काम हो त्यसको जान्ने मान्छे मात्रै त्यहाँ आउँछ,
त्यो त त्यो कानुन बनाउन जान्ने होइन, सेवा गर्ने भावले जाने मान्छेहरू मात्र आउँछ त्यहाँ होइन?
विधायक हुने जाने।
अनि त्यो आएपछि नेपालमा यो फलिफाप के हुन्छ त भने भ्रष्टाचार, आधा भ्रष्टाचार, कर्मचारीले गर्ने भ्रष्टाचार रह्यो अलग्गै, तर नेताले गर्ने भ्रष्टाचार चाहिँ
जुन पोलिटिकल भ्रष्टाचार हो बन्द हुन्छ, घट्छ, धेरै पारो घट्छ।
जर घट्छ, धेरै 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 मात्रामा घट्छ। त्यस कारणले अनि पोलिटिकल स्टेबिलिटी पनि हुन्छ, किनभने संसद भङ्ग गर्न नपाउने हुनासाथ त
यो तपाईँले श्यामजी पछिल्लो जुन यो भन्नु यो विषयमा कुराकानी भाजपा पार्टीहरूको बिचमा
होइन। हामीहरूले अस्ति एउटा यो संवाद समिति, संवैधानिक संवाद समितिले एउटा चाहिँ विषयविज्ञहरूको टिम गठन गरेको थियो, जसमा हामी 7 जना थियौँ।
छलफल ए
पिताम्बर शर्मा हुनुहुन्थ्यो, कृष्ण खनाल हुनुहुन्थ्यो, कृष्ण पोखरेल हुनुहुन्थ्यो, महेन्द्र लावती हुनुहुन्थ्यो, तुलानारायण शाह हुनुहुन्थ्यो, कृष्ण हासेतु हुनुहुन्थ्यो, म थिएँ होइन। हामीलाई त्यो यो यस्तो मान्य खालको के हुन सक्ला भनेर सङ्घीयताको बारेमा पनि, शासकीय स्वरूप बारेमा पनि, निर्वाचन प्रणाली बारेमा पनि हामीलाई सोधिएको थियो।
के हुनसक्छ? ए
अनि हामीले विज्ञहरूको रूपमा हामीले त्यो राय, एकमत राय दिएका थियौँ।
ए
त्यहाँ त्यो हाम्रो यो कुरा थियो, यो कुरा थियो र यो कुरा दलहरू समक्ष फ्लोट भइसकेको छ।
यो कुरा थियो। ए ए ए
यो कुरा छ, तपाईँ या त डाइरेक्ट निर्वाचित राष्ट्रपतिमा जानुहोस्, त्यो पनि एउटा राम्रो हो, तर त्यसलाई निरङ्कुश हुन नपाउने व्यवस्था गर्नुहोस्,
जानुहोस्, निरङ्कुश हुन नपाउने प्रोभिजन राख्नु पर्यो भनिए जस्तो राष्ट्रपति प्रणाली होइन,
राख्नुहोस्। होइन होइन, त्यो अमेरिकाको जस्तो होइन, अमेरिकामा निरङ्कुश हुन्छ, हाम्रोमा त्यसो हुन नपाउने खालको व्यवस्था गर्नुहोस्, मौलिक खालको भयो होइन, नेपाली मौलिक खालको भयो नि।
होइन निरङ्कुश हुन्छ, चाहँदा हुन्छ, मौलिक खालको हो
प्रधानमन्त्रीमा जानुहोस्, जुन एमाले अगाडि सारेको छ त्यो पनि राम्रो हो होइन।
भन्ने छ, ठिक छ,
त्यसमा राष्ट्रपति पनि रहन्छ, प्रधानमन्त्री पनि रहन्छ।
के
राष्ट्रपति नरहने प्रधानमन्त्री मात्र रहने पनि गर्न सकिन्छ, हुनसक्छ नि, आवश्यकता मुताबिक गर्ने नि होइन।
रहने पनि हुनसक्छ, गर्न सक्छ, त्यो पनि गर्न सकिन्छ, हुनसक्छ। हामीलाई चाहिँ एक्जिक्युटिभ हेडै उही हो, सिद्धि हो नि।
दोस्रो, तेस्रो संसदबाटै नै निर्वाचन हुने प्रधानमन्त्रीमा जानुहोस् पनि सक्नुहुन्छ।
जानुहोस्, तर यी प्रोभिजन
तर त्यसो गर्यो भने त्यहाँ के गर्नु पऱ्यो भने संसद भङ्ग गर्न नपाउने हुनु पऱ्यो
संसद प्रधानमन्त्रीको खेलौना नबन्ने, सांसदहरू मन्त्री नहुने, आधारभूत रूपमा साइज पनि तोकिने र मन्त्रीमण्डलको जुन जातीय वा क्षेत्रीय भाषिक जुन कम्पोजिसन छ त्यो पनि प्रिडिफाइन नै गर्ने।
भने संसद नहुने र मन्त्रीहरूको साइज पनि तोकिने, ठ्याक्कै त्यो डिफाइन हुने होइन
मन परी मान्छे चाहिँ एउटै परिवारका 5 जना मान्छे मन्त्री बनाउने कुरा पनि नहोस्।
भन्दाखेरि यसो गर्न साथ के हुन्छ त भने हामीलाई एउटा हाम्रो सुन्दरता, नेपाली सुन्दरता हुन्छ त्यहाँ, नेपालको आवश्यकतामा कपी पेस्ट भएनौँ, नेपालले विश्व समक्ष एउटा नमुना पेश गर्ने भयो, यस्तो पनि त सिस्टम हुनसक्छ भनेर किन हामीले अन्तको मात्रै सिक्ने, नेपालले पनि त विश्व समक्ष एउटा नमुना उ गर्न सक्छ।
हामी कसैको कपी पेस्ट हुँदैन, यो कपी पेस्ट भएन। यो पनि हुनसक्छ है, हुने प्रणाली हुनसक्छ।
नेपाली नेताहरूको होइन भने त कुरो होइन होइन, नेपाली नेताहरू पनि मौलिक ढङ्गले सोच्न सक्छन् भन्ने कुराहरू विश्व समक्ष हुन्छ यसबाट।
र फेरि यो फेरि सदा सदाका लागि यही नै हो भन्ने पनि त केही छैन फेरि।
त्यो नेपालको सबभन्दा ठुलो आवश्यकता पोलिटिकल स्टेबिलिटी, समावेशिता होइन, र शासकहरू निरङ्कुश हुने प्रवृत्ति नेपालमा हमेसा रहेको छ, मोर डेमोक्रेटिक पनि हुन्छ भन्दाखेरि यसो भन्दाखेरि अर्को एउटा पनि हुन्छ के भन्यो भने पेसेवर सांसदको एउटा सोच छ नि, आजीवन सांसद, त्यो पनि अन्ध हुन्छ होइन।
बाट मोर डेमोक्रेटिक अभ्यास आजीवन त्यो पनि अन्त हुन्छ।
भने राजनीतिलाई नै पेसा बनाउने मान्छे आयो नि त, करोडौँ खर्च गर्ने, राजनीतिलाई पेसा बनाउने, काठमाडौँ छिरे पछाडि गाउँ नफर्कने
र लाइफ लङ 20-22 वर्ष उमेर मान्छे 25 वर्ष उमेरमा सांसद भयो भने 75 वर्षसम्म भइराख्ने।
होइन, भने त्यो पनि हल भयो। अनि विश्व सामु त यो त एउटा के हुन्छ भने एउटा मोडल भयो, नेपाली मोडल भयो होइन, यस्तो हुनसक्छ भनेर हामीहरूले त्यहाँ पेस गरेका थियौँ होइन, पेस गरेका थियौँ।
ए
त्यो कुरा चाहिँ बाबुराम भट्टराईले सबै शीर्ष नेताहरू समक्ष पेस गरेको भनेर मैले मिडियामा पनि पढेको थिएँ, कान्तिपुरमा, नागरिकमा, थुप्रै पत्रिकामा त्यो आएको थियो, हाम्रो नाउँसहित आएको थियो त्यहाँ। भने यता उपाय छन्, निर्वाचन प्रणालीमा पनि उपाय छन् होइन, त्यो म पछाडि बताउला प्रश्न आए पछाडि त भन्दाखेरि हजुर हजुर
हुन्छ हुन्छ श्यामजी, लामो कुरा गरियो र तपाईँ जुन पछिल्लो केही अप्सनहरू भन्नुभयो र पार्लियामेन्टभित्र नै तपाईँको यस्तो खालको रचनात्मक भूमिकाले एउटा सार्थक रूप पाओस् र त्यसले गर्दा तपाईँ यो बदनाम भएको संसद वा सांसद भन्ने पदबाट चाहिँ नि होइन यो पनि फरक कुरा हो त हुँदो रहेछ भन्ने एउटा आफ्नो बाटो चाहिँ कायम राख्न सक्नुहोस्।
हजुर हजुर ए हजुर, म त जितहारको मानसिकताबाट गइरहेको छैन, केही यो यसमा दलहरूलाई नि मद्दत पर्यो, जोड्नलाई मद्दत पुर्याउन सक्छु कि भनेर गएको हुँ, कुनै दलको मान्छे भएर जान लागेको होइन। त्यस कारणले तपाईँले जो डाकेर भन्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।